नमस्कार, समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत यति बेला हामीलाई सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा तपाईँहरू सुन्दै हुनुहुन्छ र यसै गरी हामीलाई हाम्रो युट्युब च्यानल रेडियो स्टार TV र सामाजिक सञ्जाल फेसबुक मार्फत एकैसाथ सम्पूर्ण श्रोताहरूले हामीलाई, दर्शकहरूले हामीलाई विश्वभर एकसाथ हेरिरहनु भएको छ र म तपाईँहरूको साथमा छु बसन्त जैसी। आदरणीय श्रोता तथा दर्शकवृन्दहरू, हामी तपाईँहरूका माझमा हाम्रो प्रत्येक दिनको बसाइमा समाजमा भएका विभिन्न खाले विकृति विसङ्गतिहरूको भण्डाफोर गर्ने अभियान मार्फत तपाईँहरूसँग जोडिने गर्छौँ भने यसै गरी तपाईँ हाम्रो समाजमा विशेष गरी समाजका राम्रा समाजसेवीहरूले, समाजका लागि भलो चाहने समाजसेवी व्यक्तित्वहरूले समाजका लागि गरेका कामहरू जुन प्रेरणादायक हुन्छन् ती प्रेरणादायक कामहरूलाई पनि तपाईँहरूको माझमा जोड्ने हामी जमर्को गर्ने गर्छौँ हाम्रो बसाइमा। र आजको बसाइमा हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा अवस्थित यो लालीगुराँस सामुदायिक वनमा छौँ। लालीगुराँस सामुदायिक वन यति बेला वडा नम्बर 6 मा पर्छ र लालीगुराँस सामुदायिक वनको वास्तविक अहिले यति बेलाको अवस्था के छ, कति वन क्षेत्रफल हस्तान्तरणमा छ, कति वन क्षेत्रफल उहाँहरूले संरक्षण गरेर राख्नु भएको छ र यसै गरी वास्तवमा यहाँ यो सामुदायिक वन उपभोक्ता समूह जुन क्षेत्रभित्र पर्ने विपन्न, गरिब, दलित, आदिवासी जनजातिहरूका लागि सामुदायिक वनले कस्ता किसिमका कार्यक्रम सञ्चालन गरेको छ र वन संरक्षणमा यो सामुदायिक वनले कस्तो किसिमको भूमिका खेलिरहेको छ, यो विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानीका लागि हामीले लालीगुराँस सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बलबहादुर बुढाज्यूसँग हामी उहाँको कार्यालयमै पुगेका छौँ र उहाँको कार्यालयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। र यसै गरी विशेष गरी आदरणीय श्रोता दर्शकवृन्दहरू, हामीलाई जुन हामी भन्ने गर्छौँ हरियो वन नेपालको धन भन्ने गर्छौँ, हरियो वन नेपालको सम्पदा, विशेष गरी भन्ने हो भने यो वनले र नेपालको पानीले गर्दा हाम्रो देश विश्वभरिमा प्रख्यात छ, चिनिन्छ। र अहिले पछिल्लो चरणमा आएर विविध खाले समस्याहरू वनमा देखा परिरहेका छन्। हाम्रो वन दिन प्रतिदिन विनाश हुँदै गइरहेको छ। राष्ट्रिय वनको जुन अवधारणा थियो, राष्ट्रिय वनको अवधारणाबाट वनहरू चाहिँ संरक्षण हुने नदेखेपछि राज्यले सामुदायिक वनको अवधारणा बाहिर ल्यायो र सामुदायिक वनको अवधारणा बाहिर ल्याएसँगै सामुदायिक वनको अवधारणा अन्तर्गत चल्दा केही चाहिँ देशका अधिकांश ठाउँहरूमा वन चाहिँ राम्रो किसिमले संरक्षण भएको तपाईँ हामीलाई थाहै छ। र अहिले यति बेला पछिल्लो चरणमा जुन एक किसिमको समस्या सामुदायिक वनभित्र देखा परिरहेको छ, तपाईँ हामी साँच्चै वनप्रेमी महानुभावहरू जो हुनुहुन्छ हामीलाई यति बेला हेर्दै हुनुहुन्छ र हाम्रो 95.3 मेगाहर्ज मार्फत सुदूर र मध्यपश्चिममा अधिकांशले हामीलाई यति बेला सुन्दै हुनुहुन्छ। तपाईँ हामी पनि भुक्तभोगी छौँ। यति बेला सामुदायिक वनका नाममा विभिन्न खाले व्यथितिहरू बढ्दै गइरहेको पाइन्छ। श्रोता दर्शकवृन्द, यति बेला सामुदायिक वनका पदाधिकारीहरू, सामुदायिक वनका कार्य समितिमा रहेका मान्छेहरू, केही सीमित मान्छेहरूले वनलाई आफ्नो चाहिँ कमाई खाने भाँडो बनाएको कुरा पनि तपाईँहरू देशभरिका विभिन्न चाहिँ घटनाक्रमहरू हेर्दा यति बेला थाहा पाउनुहुन्छ। र यस्तै यस्तै विभिन्न सामुदायिक वनमा विविध खाले घटनाहरू घट्दै गइरहेका छन्। र केही समय पहिला हामीले बर्दगोरिया गाउँपालिकाको एउटा सामुदायिक वनका पदाधिकारीहरूले तपाईँको चाहिँ गाउँमा ल्याएर जमिनमा 10 फुट तल गाडिएका चाहिँ गोलियाहरूको जुन समाचार तपाईँहरूका माझमा हामीले बाहिर ल्याएका थियौँ र त्यो नबित्दै हामीलाई एउटा अर्को खबर प्राप्त भएको छ। लालीगुराँस सामुदायिक वनका पदाधिकारीहरूले पनि वनबाट वन कार्यालयको अनुमति बिना छप्पान नभएका, कटान नभएका, अनुमति नपाएका रुखहरू ल्याएर गाउँमा चाहिँ गाडेर राखेको अवस्था छ भन्ने खबर हामीले प्राप्त गरेपछि हामी आज अध्यक्षज्यूलाई यो लगायत समग्र वनको विषयमा कुराकानी गर्न लागि उहाँको चाहिँ कार्यालयमा उपस्थित भएका छौँ र बलबहादुरजी हाम्रो सामनेमा हुनुहुन्छ। बलबहादुरजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर आराम सर।
वनको अवस्था के छ अहिले सरसर्ती भनिदिनुहोस् त हामीलाई।
वनको अवस्था अहिले हिजोको भन्दा केही अवस्था जङ्गलको हाम्रो लालीगुराँस समुदायको अवस्था एकदम राम्रै नै छ।
अनि यहाँ कार्य समितिको अध्यक्षमा चुनिनु भएको कति भयो?
झन्डै यो कार्य समिति अध्यक्ष चुनिएको म त्यही हाम्रो स्थानीय चुनावको लगतै सिद्धिसकेपछि यस समुदायको लालीगुराँस समुदायको अध्यक्षमा आएको।
स्थानीय तहको निर्वाचनको आसपासमा तपाईँ अध्यक्ष बन्नुभयो।
हजुर हजुर
अध्यक्ष बन्नुभयो, एक वर्ष कार्यकाल लगभग पुरा भएको छ।
हजुर हजुर।
के कस्ता कामहरू गर्नुभयो वनलाई प्रगति उन्मुख गराउनका लागि?
अब तपाईँलाई ट्याक्कै भन्दाखेरि कस्तो भनेपछि यो मेरो सोच र विचार धारणा भनेको कस्तो थियो भने कुन लक्ष्य लिएर यो लालीगुराँस समुदायमा आयो भनेपछि कुनै पनि व्यक्तिले समाजसेवी गर्नु भनेको समाजसेवी 3 वर्ष एकदम क्याटेगोरीभित्र गरेको हुनुपर्छ। म समाजसेवी र बुद्धिजीवी भन्ने व्यक्तिले समाजसेवी काम 3 वर्ष गरेको नै हुनुपर्छ। यो हामीले पनि बुझेका छौँ। तर मैले के भन्ने गरेको थिएँ, यो लालीगुराँस समुदायभित्र वनभित्र आउने बेला कुनै पनि काम गरेर देखाउने हो, त मात्रै मैले बलबहादुर बुढाले बोल्ने हो। यस ठाउँको यस लालीगुराँस भित्र पर्ने उपभोक्ताहरूको लागि सेवा सुविधाको लागि त्यो तपाईँहरूलाई सामुदायिक लालीगुराँस सामुदायिक वनबाट वञ्चित गराउने छैन र पिछडिएका निम्न वर्गहरूलाई पनि केही न केही सुविधा दिनुपर्छ र हुने खाने त हुने खाने छन्, नहुने निम्न वर्गलाई पनि हामीले लालीगुराँस समुदायबाट केही न केही सेवा शुल्क दिनुपर्छ भन्ने मान्यता मेरो।
अध्यक्षज्यू, यो तपाईँले वृहत कुरा गर्नुभयो, हामीलाई ठ्याक्कै बुँदागत रूपमा भनिदिनुहोस् तपाईँको एक वर्ष कार्यकालमा के के काम गर्नुभयो उपभोक्ताले राहत महसुस गर्ने गरी?
राहत महसुस गर्ने गरी मैले यो तपाईँको यस सामुदायिक जङ्गलभित्र अनि ढलापडा सडे गलेका काठहरूप्रति अनि छपान आदेश जो प्रक्रियाबाट अगाडि बढे अनि मैले सकि नसकी जे जुनसुकै पनि ल्याएँ, यो काठ घाटगद्दी गराएँ होइन। अब तपाईँको यो फिल्ड कस्तो थियो हिजोको दिनमा, यो फिल्डलाई सरसफाइ राख्ने काम पनि गरियो। अनि यसप्रति पनि जनतालाई, यहाँको जनतालाई मैले के सोचेको छु भनेपछि अनि कुनै पनि यो लालीगुराँस सामुदायिक अनि यो साना साना पढ्ने स्कुलमा पढ्ने विद्यार्थी भाइहरू पनि छन्, तिनलाई पनि केही सुविधा सेवा सुविधा दिनुपर्छ, उहाँहरूको पनि माग छ भन्ने हो।
यो छ नि तपाईँले चाहिँ काठ कटान छपानको आदेश ल्याउनु भयो, काठ काटेर हामीले देखिरहेका छौँ। यति बेला यहाँले चाहिँ यो नयाँ भवनको पूर्वपट्टि जुन नयाँ वन बनाउनु भएको छ यहाँले चाहिँ वन कार्यालयको, त्यसको पूर्वपट्टि यहाँले चाहिँ यो अनुमति प्राप्त काठ चाहिँ जम्मा गर्नुभएको छ। यो बाहेक छ नि अध्यक्षज्यू, यो बाहेक यहाँले अन्य काम के गर्नुभयो?
योभन्दा अन्य काम त केही गरिया देखिँदैन। हेर्नुहोस्,
एक वर्ष कार्यकालमा अन्य कामहरू केही गर्नु भएन, यति काठ काट्ने ल्याउने थुपार्ने काम गर्नुभयो।
हजुर हजुर हजुर, यो काम गरियो। अब यस कामको यो तपाईँको जे पनि सबै कुराहरू अगाडि बढ्दैछ प्रक्रिया। अब यो असाढ मसान्त पनि लाग्यो।
कति हेक्टर वन हस्तान्तरण भएको छ यहाँको लालीगुराँस सामुदायिक वनको?
हाम्रो लालीगुराँस समुदायको तपाईँको 345.97 छ, 46 झन्डै भनौँ।
346 हेक्टर यहाँले हस्तान्तरण गराउनु भएको छ।
हजुर,
बाँकी संरक्षण कति हेक्टर छ यहाँको, यहाँले संरक्षण गरिरहनु भएको?
ट्याक्कै बाँकी सबसे राष्ट्रिय वन आफ्नो यो लालीगुराँस समुदायको छेउछाउमा पर्ने राष्ट्रिय जङ्गल जो जति छ त्यहाँसम्म हामीहरूले अब वन कर्मचारीहरू खटाएर राखेका छौँ, कहिलेकाहीँ आफै पनि खटाइराखेका छौँ।
तपाईँको ठ्याक्कै यति भन्ने थाहा छैन यहाँलाई, संरक्षण गर्नुभएको छ तर थाहा छैन।
थाहा छैन हजुर, थाहा छैन।
अनि छ नि यो तपाईँको एक वर्ष कार्यकालमा यहाँले चाहिँ उपभोक्ताहरू छ नि विपन्न, दलित, गरिबहरूलाई तपाईँको सामुदायिक वनको नीतिमा तपाईँको विधानमै पनि हुन्छ, के कस्ता राहतहरू दिनुभयो?
हजुर हजुर,
कार्यक्रमहरू जीविकोपार्जन चल्यो कि चलेन, के के कामहरू गर्नुभयो अरू?
यो तपाईँको जे पनि अब तिनीहरूलाई यो जङ्गलमा अब काठदारा हुन्छन्, त्यो पनि हामीहरूले अनि उहाँलाई त्यो सुविधाबाट वञ्चित गराएका छैनौँ। अब हिजोको दिनमा जङ्गलमा जनताहरू ढले परेको पनि ल्याउन पाउँदैन थिए भन्ने कुरा थियो। अब अहिले ढले परेको सडेर गर्न जाने त हो, त्यो जनताले प्रयोग गर्ने त हो भन्ने हाम्रो सोचाइ हो।
वार्षिक आम्दानी सरदर कति हुन्छ यहाँको सामुदायिक वनको?
ट्याक्कै अब वार्षिक आम्दानी अब सरदर हजुरलाई भन्नै पर्ने हो कस्तो छ भनेपछि अब मैले ट्याक्कै अब नयाँ अध्यक्ष आएको कारणले गर्दा मलाई ट्याक्कै त्यो अवस्था कस्तो हो अब यसभन्दा
एक वर्षभित्र हेर्नु भएन, सबै कुरा बुझ्नु भएन।
नै के बुझिएन। अब यो अब आफ्नो कार्यकालमा काम भर्खरै भइरहेको छ, अब के कस्तो हो कति हो भन्ने त्यो ट्याक्कै आफूलाई अहिले अनुभव पनि हुँदैन।
यो छ नि अध्यक्षज्यू, असाढ 2 गते यहाँहरूले चाहिँ जुन यो छपान जुन कटान आदेश ल्याउनु भएको थियो जिल्ला वनबाट, त्यो काठ सँगसँगै यहाँहरूले चाहिँ 9वटा गोलिया ल्याएर गाउँमा राख्नु भएको छ भन्ने कुरा बाहिर आएको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
अब त्यो यस्तो हुन्छ कस्तो सर भनेपछि अब त्यो सबै कुराहरू त्यो तपाईँको अब हजुरले पनि बुझ्ने भएको कुरा हो होइन। अब त्यो हामीले त्यो कोही कसैले बाहिरी रूपमा अब कोही गाउँघरका गाउँठाउँका साथीभाइहरूले कोही अब रिसिभले गर्दा हो कि अब कोही कसैले नबुझेर हो कि भन्ने कुराहरू हो, त्यो अन्य त्यस्तो त भएको छैन।
जस्तो छ नि यहाँलाई मैले त्यही असाढकै त्यही जुन दिन यहाँले काठ ल्याउनु भयो त्यसको आसपासमा मैले यहाँलाई फोन गरेको थिएँ, मलाई सूचना पुगेको थियो। यहाँलाई मैले भनेको थिएँ तपाईँले चाहिँ गाउँमा किन ल्याउनु भयो त गोलिया, 9वटा गोलिया भन्दा यहाँले चाहिँ जङ्गलको बाटो खराब थियो, त्यस कारणले गाउँबाट घुमाएर पुनः त्यही सामुदायिक वनको अफिसमा लिनका लागि हामीले ल्याएका हौँ बसन्तजी भनेर भन्नुभएको थियो यहाँले।
हजुर हजुर,
तर पनि अहिले पनि त्यो काठ गाउँमै छ, तपाईँको त्यही खोल्सामा छ, किन ल्याउनु भएन? ल्याउँछु भन्नुभएको थियो तपाईँले मलाई।
त्यो अब त्यो दिन ट्याक्कै म पनि अब जो दिन तपाईँले फोन गर्नुभएको थियो बसन्त जैसीजी होइन, अब ट्याक्कै अब यो त्यो काठ म बाहिर थिएँ, बाहिर भर्खर पुग्ने अवस्था थियो। तपाईँले अब त्यो मैले भने हजुरलाई बोलेको थिएँ कि म पनि बुझेर कुरा हजुरलाई फोन गर्छु, कल गरौँला भन्ने कुरा गरेको थिएँ। अब ट्याक्कै अब त्यो काठ अब जे होस् यो ठाउँमै आइसक्यो भनौँ न।
तपाईँको अहिले पनि तपाईँको कार्यालयको प्रमुख शेरबहादुर विष्टजीको घर नजिकको खोल्सामा त्यो काठ छ। तपाईँले हामीसँग कुराकानीमा स्वीकार्नु भएको छ अध्यक्षजी, हो कि होइन? स्वीकारिसक्नु भएको छ, हामीसँग बोल्दा तपाईँले स्वीकार्नु भएको छ। त्यो काठ तपाईँले कहिले ल्याउनुहुन्छ सामुदायिक वनमा?
त्यो अहिले यो अब हजुरलाई भन्नुपर्दा अब त्यो यो अवस्था अहिलेको यो अवस्था अहिले अब बर्खा लागिसक्यो, ल्याउने अवस्था अब यो भनौँ न त्यो समितिको मातहतमा छ भनौँ न कार्य।
तपाईँको त्यो असाढको 4-5 गते त बर्खा लागेको थिएन, पानी परेको थिएन, सबैलाई थाहै छ त्यो कुरा।
अब त्यो यसो भयो, अब आफ्नो काममा पनि अब यसै यो हो, अब धनगढी भागदौड गर्ने कुराहरू भइयो। अब त्यो अब साथीहरूलाई ल है तपाईँहरू खटेर अनि के के हो कटनमान गर्नु होला भन्ने कुराहरू अब साथीहरूलाई सबैलाई जिम्मा दिइयो।
अब सबै कुराहरू जहाँ पनि अध्यक्षले धाउन सक्छ भन्ने त सम्भव हुँदैन। हेर्नुहोस्,
तपाईँको यो वन कार्यालय नजिक नराखिकन किन तपाईँको सेरु विष्टको घर नजिकको खोल्सामा त्यो 9वटा गेली राख्नुभयो? तपाईँले
त्यो सेरो विष्टको घरको नजिक भन्दा पनि कस्तो भनेपछि यस्तो हुन्छ, के हो भनेपछि कसै साथीहरूले त्यो अन्यथा बुझ्यो होलान् होइन, अन्यथा म यता यस लम्कीचुवा छका साथीहरूलाई अन्यथा कुराहरू नबुझिदिनु होला। त्यो सेरो विष्ट घरको निर खसे पनि, तर के कुरा हो भनेपछि अब जे होस् जो जङ्गलकै काठ हो त्यो बाटो आउने बाटो थिएन, रातिको अवस्था यतातिर बाटो आउने थिएन। अब त्यही नजिकको काठ त्यहाँबाट यता गाउँभरि ल्याउने भन्ने कुरा थियो। कुरा भएपछि अब रातिको समयमा ट्र्याक्टर अनि त्यो बाटोकै कारणले गर्दा ट्र्याक्टर कहाँ यता साइडतिर राखेका छन् भन्ने कुराहरू साथीभाइले गर्नुभयो, त्यति हो।
गाडेर राख्नु भएको छ,
त्यो गाडेर राखेको कुरा ट्याक्कै मलाई थाहा छैन, त्यो हुन पनि होइन भन्ने कुराहरू छ,
गाडिया छैन, तपाईँको त्यो गोलिया माथि नै छ।
त्यो माथि नै छ।
यो छ नि अध्यक्षज्यू, अब एक वर्ष कार्यकाल भएको छ, यहाँको काम चाहिँ गर्न खोज्नु भएको छ, धेरै कामहरू राम्रो गर्नका लागि पनि यहाँ लागिरहनु भएको छ। अहिले भर्खरै वन पनि तपाईँले चाहिँ कार्ययोजना नवीकरण गर्नुभयो, वन हस्तान्तरण गर्ने अभियानमा पनि यहाँको महत्त्वपूर्ण भूमिका रह्यो। अब यति धेरै राम्रो काम गर्दा गर्दै तपाईँले भन्नुभयो रात परिहाल्यो भन्नुभयो, अब रात परेपछि फेरि दिन भएन त?
त्यही त मैले भने नि त बसन्तजी, अब दिन त भयो, दिन भयो नभयो भन्ने होइन। अनि मेरो पनि आफ्नो कुनै पनि घरायसी काम पनि होला होइन। अब कार्य समिति जब सबै सामुदायिकभित्रै सबै कामहरू यो सामुदायिक वनले नै अब मलाई मेरो सबै यो कुराहरू पुग्छ भन्ने पनि छैन। अब बाहिरी रूपमा आफ्नो काम पनि गर्नुपर्छ, कुनै आफ्नो समस्याले पनि गर्नुपर्छ।
यसो भयो अध्यक्षज्यू, अब यहाँले छ नि अहिले पन्छिन मिल्ला कि नमिल्ला, नजिताले देला कि नदेला, तपाईँले अब सानोतिनो काम तारबार बिग्रिया भए अथवा अरू कुनै सानो चाहिँ रोइना भन्छ कुकाटहरू काटिया भए तपाईँले चाहिँ त्यो भनेर पन्छिन मिल्थ्यो होला। अब सालको 9-9वटा गेली तपाईँको गाउँमा कसैको घर नजिक खसालिएको छ, त्यो अवस्थामा तपाईँले त्यो समस्या समाधान गर्नु पहिलो कर्तव्य हो कि होइन अध्यक्ष भइसकेपछि?
हो, पक्कै हो, मिल्दैन मिल्दैन।
अनि तपाईँले पन्छिन मिल्छ त? किन पन्छिन खोज्दै हुनुहुन्छ तपाईँ?
अब यस्तो कुरा अब बसन्तजी के हो भने चाहिँ अब हजुरले बुझेको कुरा पनि हो। अब सबै सामुदायिकमा
त्यो काठ कानुन सम्मत काठ हो कि होइन?
अब त्यो आन्तरिक खपत अब होइन, अब कार्यालय
तपाईँको विधानले त्यो दिन्छ कि दिँदैन? तपाईँको विधानमा टेकेर जाँदाखेरि
विधानमा टेकेर जाँदाखेरि त अब दिने सम्भव
मिल्दैन होइन? अनि तपाईँले त्यो कानुन सम्मत काम गर्नु भएको छैन, कानुनभन्दा विरोधी काम गर्नु भएको छ, तर पनि तपाईँले मलाई समय मिलेन, म घरको काममा बिजी भएँ भन्न मिल्छ?
अब त्यही त हो। अब यहाँ साथीहरूलाई पनि भनियो, अब त्यो काठ ल्याएर यता सफा गर्नु भन्ने कुराहरू गरियो।
वास्तवमा त्यो काठ काटिनु र त्यहाँ राखिनुको उद्देश्य भनिदिनुहोस् हामीलाई अब अन्तिममा।
त्यो काठ त्यहाँ काटिनुको उद्देश्य के हो भने चाहिँ अब त हजुरलाई पनि थाहै छ, अब त्यो आन्तरिक खपतको काठ अब यहाँ घाटगति गर्न पाइँदैन, साइडमा राख्नुपर्छ भन्ने सबैलाई थाहा भएको कुरो हो। अब केही कार्य समितिलाई पनि चलाउनु पर्ने अवस्था आउँछ हो कि होइन। अब त्यो विषयमा अब साइड राखियो, अब त्यति मिस्टेक भयो।
तपाईँको त्यो अनुमति प्राप्त जुन छ वैधानिक काठबाट तपाईँको कार्य चल्दैन।
अब त्यो पुरै अब भन्नै पर्ने भनेपछि अब के हो, अब सबै कुराहरू तपाईँको कोही अब सहयोगहरू माग्ने कुराहरूमा कोही सहयोग माग्नेहरू आउँछन्, अब कोही अब निम्न वर्गहरू यस्तो छ समस्या परेको छ यस्तो छ भनेर आउँछन्। अब त्यो यो छपानै भएको काठले त अब सम्भव हुँदैन, त्यो सबै त हिसाब किताबमा देखिन्छ त्यो हेर्नुहोस्।
यो तपाईँको कार्य समितिले तपाईँको चाहिँ सहमति गरिकनै तपाईँले चाहिँ कार्यालय सञ्चालनका लागि भनेर त्यहाँ ल्याएर राख्नु भएको त्यो काठ।
हजुर हजुर हजुर।
अनि कुरा कार्य समितिभित्रबाट बाहिर किन आयो फेरि भनिदिनुहोस् त हामीलाई।
अब कार्य समितिभित्र अब स्वयं कोषाध्यक्ष हाम्रो नरबहादुर बुढाजी हुनुहुन्थ्यो। अब उहाँलाई केही कुराहरू अब ट्याक्कै अब त्यो जानकारी भनौँ न यस्तो चिज हुँदैछ है भन्ने उहाँलाई जानकारी भएपछि उहाँले भण्डोर मचाउनु भयो।
अब बवन्डर भन्नुभयो अध्यक्षज्यू, बवन्डर भन्न मिल्दैन, किनभने उहाँले जायज कुरा गरिराख्नु भएको छ। तपाईँको कार्य समिति 11 जनाको हुन्छ, 11 जना कार्य समितिभित्र यत्रो तपाईँको चाहिँ अवैधानिक काम गर्दै हुनुहुन्छ, तपाईँ इलिगली कामहरू गर्दै हुनुहुन्छ, तर तपाईँको कम्तीमा कार्य समितिभित्र उहाँलाई थाहा हुनु पर्थ्यो कि पर्थेन यो कुरा?
उहाँलाई थाहा हुनुपर्थ्यो।
अनि किन जानकारी गराउन मनसाय लागेन यहाँलाई?
अब ट्याक्कै कस्तो भनेपछि उहाँलाई पनि जानकारी होला भन्ने भयो।
तपाईँले नभनिकन कसरी जानकारी हुन्छ अध्यक्षज्यू?
मैले अब साथीहरूलाई अब सबैलाई जानकारी गर्नुपर्छ भन्ने कुराहरू अब कुरा गरेको थियो होइन। अब ट्याक्कै सबैलाई जानकारी गर्न मैले पनि भ्याइएन।
अब तपाईँले साँच्चै भन्यो भने अघि नै यहाँले भने जस्तै कार्यालय सञ्चालनका लागि हो हामीले गरेको, हाम्रो अरू कुनै कुमनसाय छैन, हामीले नराम्रो सोचेका छैनौँ।
छैन छैन छैन।
वनकै चाहिँ राम्रोका लागि हामीले त्यो 9वटा गेली लगेर हाम्रो सेरुजीको घरको पछाडि खोल्सामा राख्यौँ भन्नुभएको छ होइन, पछि हामी ल्याउँछौँ पनि भन्नुभएको थियो, तपाईँले ल्याउनु भएको छैन।
त्यो अब
अब बर्खा लाग्यो भन्नुभएको छ, बर्खापछि ल्याउँछु भन्नुभएको छ। तर छ नि अध्यक्षज्यू, कम्तीमा कार्य समितिभित्रका मान्छेहरूलाई तपाईँले राम्रोसँग कुरा गरे भए त यो कुरा बाहिर आउँथेन होला नि त।
ट्याक्कै हजुरलाई भन्नुपर्दा अब त्यो हजुरले भन्नुभयो 9वटा गेली, अब त्यो ट्याक्कै मैले कति गेली छन् त्यो पनि थाहा छैन फेरि।
अब फेरि अझ अर्को कुरा गर्नुभयो तपाईँले आफैले गाह्रो हुने कुरा गर्दै हुनुहुन्छ। तपाईँको अध्यक्षज्यू जस्तो मान्छे तपाईँलाई मिडियाले कल गरेको छ, यस्तो भएको छ तपाईँको वनमा भनेको छ, जानकारी गराएको छ, त्यसपछि तपाईँको दायित्व हो कि होइन त्यहाँ जानु?
दायित्व हो, एकदम हो।
अब यो सबै सरसर्ती सुन्ने र हेर्ने मान्छेले के बुझ्ने भनिदिनुहोस् त हामीलाई, के भन्नुहुन्छ तपाईँ? ल तपाईँ जवाब के दिनुहुन्छ? हामीलाई हेर्नु भएको छ यति बेला, विश्वभरि हेर्नु भएको छ, सामाजिक सञ्जालमा फेसबुकमा हेर्नु भएको छ, हाम्रो युट्युब च्यानल रेडिस्टार टिभीमा हेर्नु भएको छ हाम्रो रेडियो मार्फत सुदूर मध्यपश्चिममा एकसाथ सुन्नु भएको छ 95.3 मेगाहर्जमा।
हजुर हजुर।
अब सारा मिडियाकरण भइसकेको छ यो कुरा, अब तपाईँ चित्त बुझ्दो जवाब दिनुहोस् त,
अब त्यसमा के हुन्छ भने चित्त बुझ्ने कुरा कस्तो हुन्छ, अब त्यो सही ठाउँमा म पुग्न सकेन। अब त्यो त्यहाँनिर त कमजोरी देखियो, अध्यक्ष भएको नाताले कमजोरी देखियो भनौँ न। अब त्यो म के भन्न चाहन्छु भने चाहिँ अब त्यो कुराहरू कार्यालय समिति सञ्चालनको लागि गरिया हो। गाउँका दाजुभाइलाई पनि अब अन्यथा नसोचेर त्यो कुनै एकजना व्यक्तिलाई त्यो खाने र एकजना व्यक्तिले लैजाने भन्ने कुराहरूमा त्यो छैन। समितिले समातिसक्यो, पकडिसक्यो हेर्नुहोस् होइन। अब सिर्फ गाह्रो के हो, त्यहाँबाट उठाउन र यहाँ गाडी ल्याउनु मात्र गाह्रो हो।
किन ल्याइदिनु भएन त्यति बेला तपाईँले?
त्यति मैले भने नि त बसन्तजी, अघि नै भनिसकेँ नि त। अब मेरो पनि अस्तव्यस्त भयो। अब यहाँ साथीहरूलाई पनि मैले भनेको थिएँ त्यो ल्याउनुपर्छ, जसले पनि यहाँ घाटगति गर्नुपर्छ भनेको थिएँ, त्यो आउँछ भन्ने कुराहरू।
अध्यक्षज्यूले जिम्मा दिनुभयो, ल साथी ल्याइहाल्नु सामुदायिक वन भन्नुभएको थियो, अनि कसलाई निर्देशन दिनुभएको थियो यहाँले?
हजुर, मैले सबै साथीहरूलाई भने, कार्यालय सचिव साथी भाइलाई पनि भने, कार्यालय सचिव भाइलाई पनि भने, कोषाध्यक्षलाई भने त्यो काठ यता ल्याउनुपर्छ अब जसरी भए पनि भन्ने कुरा।
एकजना विशेषलाई भन्नुभयो होला नि त। अब नल्याउनुमा कसको नैतिक जिम्मेवारी भयो त त्यहाँनिर, ल भन्नुहोस् त? अध्यक्षले त ल्याउनु भन्नुभएको थियो, अनि तर नल्याउनु किन, कारण के रहेछ पछाडि, नल्याउनुको पछाडि?
हजुर, त्यहाँबाट कसो कुरा भयो भने चाहिँ अब त्यो अहिले अब यो बर्खा लागिसक्यो, बर्खा लागिसक्यो त्यहाँबाट निकाल्न सकिँदैन। अब त्यो एकदम कठिनाइ छ निकाल्न। अनि तपाईँको यो काम त्यहीँ पनि सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो साथीभाइले। अब त्यहाँबाट ननिस्केपछि त्यहाँबाट सञ्चालन गर्न सकिन्छ त्यो काम, अब यहाँ ल्याउनु के छ त, अनि सबैलाई थाहा भएको कुरो हो त्यो भन्ने कुरा गर्नुभयो।
हुन्छ अध्यक्षज्यू, हामी एकदमै अन्तिममा छौँ कार्यक्रमको। अन्तिममा हामीलाई हेरेर सुनेर बस्नुभएकोलाई के भन्नुहुन्छ तपाईँ?
हामीलाई हेरेर सुनेर बस्नुभएका सबै आदरणीय दाजुभाइहरूलाई म के विनम्र आग्रह के गर्न चाहन्छु भनेपछि, म बलबहादुर बुढा कुनै व्यक्तिगत स्वार्थ लिएर यो समुदाय लालीगुराँस समुदायभित्र आएको होइन, तर जनताको हितमा र नीति र नियमको कानुनमा टिकेर गर्नेछु र गर्नेवाला पनि छु, गरेर देखाउनेवाला छु। अनि यस लालीगुराँस सामुदायिक वनभित्र पर्ने सबै समुदायहरूलाई अनि हिजोको दिन के थियो र अहिलेको दिन के छ र कति सुविधा पाउनु भएको छ र कति सुविधाबाट मैले वञ्चित गरेको छु भन्ने कुराहरू उहाँले बुझिरहनु भएको छ। र यस विषयमा अन्यथा नबुझिकन एकदम सही तरिकाले बुझिकन यो चिज हो भन्ने सत्य र तथ्य कुराहरू बुझेर सबैलाई राम्रो विचार र सोच राखिदिनु हुन, धारणा राख्नुहोला भन्ने विनम्र आग्रह यहाँ सबै समुदाय सबै यहाँ युट्युब हेरेर बस्नुभएका सबै दाजुभाइलाई म यही सुझाव सल्लाह दिन चाहन्छु।
हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुर नमस्कार।
आदरणीय श्रोता तथा दर्शक साथीहरू, तपाईँहरूले यति बेला सुन्नुभयो लम्कीचुवा नगरपालिका जुन सुदूरपश्चिमको प्रवेशद्वार, मुख्य प्रवेशद्वार रहेको छ लम्कीचुवा नगरपालिका। यो लम्कीचुवा नगरपालिकाको वडा नम्बर 6 मा रहेको लालीगुराँस सामुदायिक वन जुन तपाईँले बोर्डमा देखिरहनु भएको छ, लालीगुराँस सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बलबहादुर बुढासँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी आजको कुराकानीमा हामीले जुन बाहिर आएको छ यो लालीगुराँस सामुदायिक वनले गत असाढको महिना पहिलो सातातिर सामुदायिक वनबाट तपाईँको चाहिँ अवैधानिक काठहरू, अनुमति प्राप्त नभएका काठहरू ल्याएर गाउँमा खड्याएको अवस्था छ भन्ने जुन हामीलाई समाचार प्राप्त, सूचना प्राप्त भएको थियो, हामी त्यसकै आधारमा यो सामुदायिक वनमा खोजी निम्ति गर्नका लागि यहाँ आएका थियौँ र हामीले अध्यक्षसँग कुरा गऱ्यौँ, यहाँका सर्वसाधारणसँग पनि हामीले कुरा गरेका थियौँ र यो उहाँले भन्नुभएको छ अब यो काठ बर्खा लागिसकेको छ, केही समयपछि सामुदायिक वन समितिले आफ्नो नियन्त्रणमा लगिसकेको छ। अब त्यो गाउँको जुन खोल्सामा राखिएको काठ छ त्यो काठ कतै पनि हिनामिना हुँदैन, त्यो काठ सामुदायिक वनले ल्याउँछ र सामुदायिक वनले अवैधानिकै काठ भए पनि कम्तीमा पनि आफ्नो वनको कामकाज सञ्चालन गर्नका लागि ल्याएको छ र ल्याउँछ, वनले नियन्त्रणमा लिएको छ भन्नुभएको छ। उहाँले भन्नुभएको छ जुन कुरा, त्यो कुरा हामी फेरि पनि उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छौँ हाम्रो कार्यक्रम मार्फत कम्तीमा त्यो काठ ल्याइयोस् र कम्तीमा विधि प्रक्रिया के हो त्यो कानुन सम्मत ढङ्गले यहाँको विधानले के भन्छ त्यही अनुसार यहाँले चाहिँ काम गर्नुहुन्छ भन्ने आशाका साथ आजको बसाइबाट तपाईँहरूले यतिन्जेल हामीले हेरेर साथ दिनुभयो विश्वभरि र रेडियो स्टार एफएम 95.3 मेगाहर्जमा जुन सुनेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आउने दिनहरूमा हामीहरू यस्तै कार्यक्रम लिएर तपाईँको माझमा आउने बाचा गर्दै आजको बसाइबाट म बसन्त जैसी बिदा चाहन्छु। नमस्कार, शुभ साँझ।